संसदमा सबैभन्दा शक्तिशाली त्यो समितिहरूमध्ये कोही छ भने सार्वजनिक लेखा समिति नै हो। सरकारलाई कसैले ठेगानमा ल्याउन सक्छ भने त्यो सार्वजनिक लेखा समिति नै हो। सरकारका करतुत कसैले सार्वजनिक गर्न सक्छ भने त्यो सार्वजनिक लेखा समिति नै हो। अब भन्नुहोस्, तपाईँहरू के गरिरहनु भएको छ?
सार्वजनिक लेखा समिति भन्ने बित्तिकै चाहिँ सरकारले बजेट मार्फत गरिएका खर्चहरू कानुनी रूपमा गरे कि गरेन, जनताको पक्षमा गर्यो कि गरेन, चाहिँ ठिक ढङ्गले गर्यो कि गरेन भनेर चाहिँ त्यो बिचमा गरेका खर्चहरू महालेखाले तयार गरेको प्रतिवेदनमा आधारित भएर हामीले हेर्ने हो। त्यत्तिकै कुदेर गएर कति खर्च गर्नुभएछ तपाईँले भनेर हेर्ने होइन। हामी पनि एउटा विधिभित्र छौँ र जनताले उठाएका प्रश्नहरूलाई सरकारसँग किन यस्तो भयो भनेर सोधिदिने हो। हामी एउटा पुलको रूपमा काम गर्छौँ, हामी न्यायिक निकाय चाहिँ होइनौँ। तर सरकारले गरेका थिति र व्यथितिहरूलाई जनताले सुन्ने गरी सार्वजनिक गर्न भने हामी सक्छौँ। त्यसो हुँदा अहिले महालेखाको प्रतिवेदन हेर्ने हो भने र जस्ताको तस्तै चाहिँ मैले सार्वजनिक गर्न पनि चाहन्न, सबैले पढेर जानेकै राम्रो। किनभने त्यो कोही पनि नेपाली नागरिकले 60औँ प्रतिवेदन पढ्नुभयो भने मान्छे अनावश्यक निराश हुन्छ।
हुन त तपाईँले सार्वजनिक लेखा समितिमा जुन महालेखाको प्रतिवेदन आइपुग्यो अथवा तपाईँहरूले जुन कुरा हेर्नुभयो त्यो आम जनताले पनि हेर्न सक्ने कुरा भयो होइन, त्यो सार्वजनिक गर्दिन त्यहाँभित्रका तस्बिरहरू भन्नुभयो, तर दूरदराजको जनतालाई यो कुरा थाहा छैन। तपाईँ र मेरो कुराकानी त सोलुखुम्बुको मान्छेले पनि सुनिरहनु भएको छ, डडेलधुराको मान्छेले पनि सुनिरहनु भएको छ। भनिदिनु पर्यो नि देशको चित्र के हो, खास सरकारले बनाएको कस्तो खालको अवस्था छ भनेर त भनिदिनु पर्यो।
अब जम्मा दुईटा कुरा मात्रै तपाईँलाई भनौँ। सरकार भनेको र राजनीति भनेको चाहिँ नीतिगत व्यवस्थापन गर्ने मात्रै हो हाम्रो लोकतन्त्रमा।
हो।
सरकारले बजेट बनाउँछ, सदनले पास गर्छ र सदनले पास गरिसकेपछि त्यो चाहिँ हाम्रो सम्पत्ति भयो। त्यसको कार्यान्वयनको कुरा नै महत्त्वपूर्ण कुरा हो, बनाउनु ठुलो कुरा होइन। यहाँ के देखिन्छ भन्छ नि, कार्यान्वयन चाहिँ कसले गर्ने त? लेखा उत्तरदायी अधिकारी भन्छ हाम्रो लेखाको भाषामा। लेखा उत्तरदायी अधिकारी भनेको को हो त भन्दा सबभन्दा पहिलो सम्बन्धित मन्त्रालयको सचिव या तहगत रूपमा चाहिँ चेक काट्ने मान्छे, चेकमा हस्ताक्षर गर्ने मान्छे होइन। त्यहाँ जवाबदेहिता र जिम्मेवारिता भन्ने कुरा मैले यसो हेर्दा म 0% पनि देख्दिनँ।
एक दुईवटा उदाहरण भनिदिनु न त्यसो भएदेखि।
अब तपाईँलाई सम्भवतः म भरेभोलि एउटा पत्रकार सम्मेलन गर्दैछु, त्यही मार्फत नै धेरै कुरा तपाईँलाई म भन्छु।
तर अहिले एउटा यो प्लेटफर्म पनि हो, त्यसो हुनाले एउटा उदाहरण चाहिँ कम्तीमा।
अहिले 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 मैले अघि नै भने नि त, अघि नै तपाईँलाई भने, यसो हेर्दै आउने हो भने 17 खर्बको बजेट बन्छ यो देशमा है। अब अहिलेसम्मको बेरुजुलाई हेर्ने हो भनेदेखि 9.5 खर्ब बेरुजु छ। 17 खर्बको बजेट बन्ने देशमा 9.5 खर्ब बेरुजु छ। अब बेरुजुको बुझाइ पनि तल आम रूपमा फेरि के हो भने बेरुजु जति सबै भ्रष्टाचार हो भन्ने बुझाइ छ, त्यो होइन। म तपाईँलाई बताउँ, बेरुजु तीन खाले हुन्छ। एउटा बेरुजु भनेको पेस्की, किनभने काम गरिसकेर अथवा एउटा प्रक्रिया पुरा गरेर फर्स्यौट हुन्छ। दोस्रो नियमित गर्नुपर्ने होइन, त्यसलाई चाहिँ के हो त भन्दा डकुमेन्ट नपुगेको, बिस्तारै काम सकेर डकुमेन्ट आइसक्ने। तेस्रो बेरुजु भनेको असुल गर्नुपर्ने। झन्डै झन्डै 3 खर्ब 25 अर्ब अथवा यसलाई सिधै भाषामा 3.5 खर्ब त समातेर असुल्ने गरी नै छ।
त्यो चाहिँ सङ्घ सरकारसँग जोडिएको बढी छ कि स्थानीय अथवा प्रदेश सरकारसँग जोडिएको बढी?
होइन, तिनटैसँग, तलदेखि माथिसम्म। तल हेर्दा अब हाम्रो चाहिँ कानुनले, संविधानले तिनै तहमा सार्वजनिक लेखा समिति बना भन्छ होइन। अब सङ्घले त यो प्र्याक्टिस गर्दै आएछ,
प्रदेशमा पनि छ।
प्रदेशमा सबैले गरिसक्नु भएको छैन, गर्दै हुनुहुन्छ, गर्ला। तर स्थानीय तहमा त अहिले हेर्ने हो भने त सिधै परिषदमा मेयरले लिएर ल ताली बजाउनुहोस् भन्न ताली बजाएर चाहिँ सकिन्छ।
राज्यले चाहिँ त्यो बेरुजुलाई असुल उपर गर्न किन सक्दैन? कहाँनिर समस्या छ?
हो, सबैभन्दा पहिलो कुरो बेरुजु नै हुँदैन। तपाईँले बेरुजु चाहिँ अहिलेसम्म हाम्रो संस्थागत रहेछ। बेरुजुलाई तपाईँ वैयक्तिक बनाइदिनुहोस् त, बेरुजु समाप्त हुन्छ। र म सञ्चार माध्यम मार्फत तपाईँहरूसँग सबैसँग आग्रह गर्न चाहन्छु, यदि यो देशमा यो मुलुकको माया गर्ने सञ्चार माध्यमहरू हुनुहुन्छ भने सबैले एकमुख लागेर मुलुकको बेरुजु वैयक्तिक हुनुपर्छ भन्ने अभियान चलाइदिनुहोस्। मुलुक मलाई लाग्छ 2 वर्षमा बदलिन्छ।
त्यो कुरा गर्ने चाहिँ कसले हो?
दोस्रो कुरा उठाउने हामीले हो, तर अब अहिलेसम्म चलेन, सरकारले गर्ने हो, त्यसको नियन्त्रण र व्यवस्थापन गर्दैन।
त्यो कुरा गर्ने चाहिँ कसले हो फेरि?
तपाईँ सबैभन्दा बढी बेरुजु भएको सचिवलाई पुरस्कार दिइरहेछ, सबैभन्दा बढी बेरुजु भएको के अरे सहसचिव पुरस्कृत भइसक्नु भएको छ, अनि चाहिँ कार्यालय प्रमुखहरू पुरस्कृत हुनुभएको छ, पुरस्कृत हुनुभएको छ।
प्रमुख प्रशासकीय अधिकृतहरू पुरस्कृत हुनुभएको छ।
कसरी भन्ने त यस्तो कुरा? त्यसो हुँदाखेरि बेरुजुलाई वैयक्तिक गर्नुपर्छ, संस्थागत गर्न पाइन्न।
यो राज्यले जस्तो सरकारले चाहिँ म यसमै एउटा प्रश्न,
एक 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 अर्को कार्य सम्पादन मूल्याङ्कन बेरुजुको सबैभन्दा पहिलो प्राथमिकताको विषयवस्तु तयार गर्नुपर्छ र जसले बेरुजु गरेको हो अथवा जसले खर्च गरेको हो उसैले अडिट गराउने अन्तिम जिम्मेवारी उसैको हुनुपर्छ। यदि हामीले यति चिज कानुनमा संशोधन गर्दैन, व्यवस्थापन गर्ने हो भने यो मुलुकमा भ्रष्टाचार भन्ने चिज चाहिँ मलाई लाग्छ 80% समाप्त हुन्छ।
सरकारले चाहिँ किन यो चाहँदो रहन्छ त त्यसो भए?
अब अरूले के गरे थाहा छैन, अब अहिलेको सरकारको गर्नुहुन्छ भने त न यो सरकार हो, यो निर्लज्जताको मैले यहाँ अभिव्यक्ति गर्नुको कुनै अर्थ पनि छैन होइन। यो गठबन्धन सरकार जति चाहिँ निर्लज्ज, यो गठबन्धन सरकारका चाहिँ कुनै सोचको कुरा गर्नुहुन्छ, यसका कार्यक्रमको कुरा गर्नुहुन्छ भने बेकारको अनावश्यक समय खेर जान्छ। यो राष्ट्रलाई चाहिँ यो समय, यो मुलुकको इतिहासमा यो समय खेर गएको कुनै न कुनै इतिहासकारले लेख्नेछ।
त्यसो भएदेखि तपाईँहरूले संसदबाट प्रयास गर्न सक्नुहुन्छ नि त।
हामीले उठायौँ, नउठाएको कहिले छ र? तपाईँले सदन सुन्नुहोस्, जनताको आवाज यो सरकार कहाँनिर सुन्छ? कहिले सुन्यो? यो गठबन्धनले जनताको आवाज सुन्ने हो भने त मुलुक बदलिहाल्छ नि यार।
यो बेरुजुको समस्या त अहिलेको सरकारको अहिलेको नेतृत्व भएको बेलामा मात्रै होइन नि त।
होइन, जहिले जहिलेको होस्, आजको जब
तपाईँको पार्टीको अध्यक्ष सरकार प्रमुख हुँदा पनि त यो समस्या थियो, त्यति बेला किन सुधारिएन?
होइन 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 त्यति बेला किन सुधारिएन भन्ने कुरा चाहिँ सुधार्ने प्रयत्न भयो कि भएन भन्ने कुराबाट हेर्ने हो। सबै कुरा त एउटाले 2 वर्षमा टान्चो नै सबै सुध्रिन्छ भन्ने त होइन, होइन। सुधार्ने प्रक्रिया सुरुवात भयो कि भएन भनेर हेर्ने हो। मलाई लाग्छ सुधार्ने प्रक्रिया त्यो बेला चाहिँ कोसिस भयो होला, मैले तथ्य त मसँग अहिले छैन।
भएन भने पनि समय बितिसक्यो, अब अहिले चाहिँ गर्नुपर्छ भन्ने पनि लाइन हो नि।
गर्नुपर्छ, यसलाई गर्नुपर्छ। मैले चाहिँ के हो भने चाहिँ अरू जे जे गर्नुहोस्, यो विषयमा सुधार ल्याउने हो भने मुलुकले एउटा एक खाले नयाँ गति लिन्छ। अहिलेको जुन सामाजिक चाहिँ अवस्था छ यसमा केही न केही बदलिन्छ र एज it is अवस्थामा त यो मुलुकको समृद्धि खोज्नेहरू संसारका मूर्ख हुन् भन्ने मान्छे हो म। त्यसो हुँदा यो परिस्थितिलाई बदल्नै पर्छ, परिस्थितिलाई बदल्नै पर्छ। त्यसमा चाहिँ म सबैलाई परिस्थितिलाई बदल्नको निम्ति रचनात्मक विधिबाट अगाडि बढ्नु बाहेक हामीसँग बाटो छैन।
सार्वजनिक लेखा समिति भन्ने बित्तिकै सरकार पनि डराउँछ र जनतालाई चाहिँ के अपेक्षा हुन्छ भने नयाँ कुरा नयाँ काण्डको कतै न कतै पर्दाफास यो समितिले गर्छ भन्ने कुराको अपेक्षा हुन्छ। त्यो विगतमा पनि पटक पटक देखिएको छ। सुरुवातको एउटा लाउडा काण्डदेखि लिएर त्योभन्दा यता हेर्ने हो भने थुप्रै त्यस्ता काण्डहरू पर्दाफास यो समितिले गरिसकेको छ। तपाईँको नेतृत्वमा सार्वजनिक लेखा समिति हुँदै गर्दाखेरि चाहिँ के कुरा पर्दाफास हुँदैछ?
होइन, पहिलो कुरा चाहिँ के हो भने जनतालाई आवश्यक सूचना प्रवाह गर्ने अथवा जनताले सुन्ने गरी सरकारले गरेका बेइमानीहरू सार्वजनिक गर्ने ड्युटी त हो। तर मलाई चाहिँ के लाग्छ भन्नु छ भने त्यसमा पनि मेरो आफ्नो एक खाले बुझाइ छ। मलाई के लाग्छ भने त्यत्तिकै सेलिब्रेटी हुनको निम्ति ठुल्ठुलो हल्ला मचाएर यो त गतिलो नेता रहेछ भन्ने देखाउने मात्रै होइन। मैले रिजल्टमा हेर्दैछु। म पनि राजनीतिको एउटा विद्यार्थी आन्दोलनबाटै आएको मान्छे हो। त्यसकारण एक तहको अध्ययन गरियो र हामीले एउटा नियमित प्रक्रियाबाट सार्वजनिक लेखा समितिका चान्चुन 13वटा बैठक हामीले गऱ्यौँ होला र ती सबै बैठकहरूबाट हामीले जुन आधारहरू तयार गर्दै लिएर आएका छौँ ती आधारहरूले गर्छ, केही न केही मुलुकका निम्ति निकास दिन्छ अथवा केही न केही गर्न सकिन्छ भन्ने दुई तिनवटा कुरा मात्रै तपाईँलाई म सुनाउँछु। पहिलो कुरा त सार्वजनिक महत्त्वका प्रश्नहरू आजका सबैभन्दा सङ्कटका विषयवस्तुहरू के हुन् भन्ने कुराको हामीले एक तहको फाइनल गऱ्यौँ। एक सार्वजनिक के अरे लामो समयदेखि चाहिँ महालेखाले बुझाएको प्रतिवेदन होइन, झन्डै 40 देखि 60 सम्म भने चाहिँ बाँकी रहेछ छलफल हुन। हामीले 9वटा उपसमिति बनाएर सम्परीक्षणको निम्ति अब मान्यज्यूहरूलाई भनिसक्यौँ। यदि सरकारका सचिवहरूले साथ दिनुभयो भने, म यो पनि तपाईँलाई शर्त राख्छु, सरकारका सचिवज्यूहरूले साथ दिनुभयो भने हामी एक वर्षभित्रमा बेरुजुको सम्परीक्षणको एउटा परिणाम दिन्छौँ। एउटा। दोस्रो, मैले दुईटा कुरा भने। तेस्रो कुरा, हामी चाहिँ हिजो सार्वजनिक लेखा समितिले दिएका निर्देशन र कार्यान्वयनको अवस्था के हो त्यो कुरालाई हामीले चाहिँ विभिन्न विभाग मन्त्रालयहरूसँग सोधी पठाएका छौँ र त्यसको चाहिँ विषय के हुन्, किन भएन, के कारणले अपुग भयो भन्ने विषय हामीले सोधी पठाएका छौँ। त्यसको रिपोर्ट आउने प्रक्रिया
जवाफ आइसकेका छैन,
छैन। चौथो कुरा चाहिँ एउटा अर्को आजसम्म सार्वजनिक लेखा समितिमा अहिलेसम्मको प्र्याक्टिस चाहिँ के रहेछ भने विभिन्न सरकारका अङ्गहरू र सरकारलाई बोलाउने, उहाँहरूलाई बोल्न दिने र पठाउने, होइन, टेलिभिजन रेडियो मार्फत सार्वजनिक गर्ने प्रचलन रहेछ। हामीले त्यसलाई चाहिँ अलि बदलौँ कि भन्ने सबैको बिचमा सल्लाह भयो र हामीले त्यसलाई बदल्न चाह्यौँ र आज यो सार्वजनिक लेखा समितिले कसैलाई पनि हामी सोध्दै प्रश्न बनाएर सोध्छौँ र उहाँहरूले लिखितै लिएर आउनुपर्छ र आधिकारिक रूपमा सचिवालयमा दर्ता गर्नुपर्छ प्रतिबद्धतासहित, होइन। दोस्रो कुरा, हामीले यो चिजलाई बदल्यौँ, होइन, कसले मान्यो या कसले मानेन, केही गर्न सकिएन भने पनि इतिहासमा, होइन, इतिहासमा चाहिँ कुन कुन मन्त्रीले या कुन कुन सचिवले या राज्यका जवाबदेही पर्सनहरू बेइमान रहेछन् भन्ने कुरा कसैले इतिहास लेख्दा देखोस्, नभए त इतिहास लेख्दा पनि केही पनि नदेखिने भयो।
अभिलेखमा कतै न कतै रहने भयो,
पाँचौँ कुरा, हामीले चाहिँ केही प्रक्रियाहरूमा चाहिँ हात लगायौँ, होइन, प्रवेश गऱ्यौँ। जस्तो तपाईँलाई सचिवहरू, मुख्य सचिव लगायत सम्पूर्ण सचिवहरू ज्यूहरूलाई बोलाएर उहाँहरूसँग बैठक बसेर बेरुजुलाई यी यी विधिबाट किन हल गर्न सकिँदैन, किन गर्न सकिँदैन, तपाईँहरू जवाबदेही बन्नुहोस्, जवाबदेही बन्नुहोस्। यो सम्पूर्ण कुराको जवाबदेहिता, राजनीति भनेको नीतिगत व्यवस्थापन गर्ने हो, कार्यान्वयन र सम्पूर्ण कुराको जवाबदेहिता राज्यको तपाईँहरूको हो। मलाई त के, मैले एउटा अर्को शब्द पनि भने उहाँहरूलाई कति छोयो। आज मेरो उमेरको 50-55 बिचको मान्छेको कसैको पनि छोराछोरी अहिलेको मुलुकको परिस्थिति निरन्तरता रहने हो भने क्यारे छोरा नाति चाहिँ नेपाल नजन्मिने भयो,
नातिनी पनि भनौँ न,
होइन, नाति नातिनी, होइन, नातिनी नेपाल नजन्मिने भयो। त मेरो नाति र नातिना, मेरो जेनेरेसनको नातिना नातिना चाहिँ अब नेपाल जन्मिएन भने अबको 15 वर्ष पछाडि नेपालको अस्तित्व चाहिँ कहाँनिर हुन्छ? यसको अन्तिम जवाबदेही आजका सचिवहरूले दिनुपर्छ, सरकारका सचिवहरूले दिनुपर्छ। तपाईँहरू चाहिँ यो सार्वजनिक लेखा समितिलाई परम्पराको निरन्तरता हो भन्ने कुराको चाहिँ सोच्नुभयो भने तपाईँहरूको भुल हुनेछ भन्ने चाहिँ मैले यति शब्द चाहिँ भनेर पठाएँ। र म तपाईँसँग अर्को दोस्रो विषय, अघि मैले अलिकति कोड गरेको थिएँ तपाईँलाई, अब यो एनसेलको समय थप्नका निम्ति विभिन्न जुक्तिबाट जुन हिसाबले चाहिँ अहिले नियमावली संशोधन गर्नेदेखि लिएर सम्पूर्ण विषयवस्तुहरूलाई तयारी गरेर अब खरिद गर्नुपर्दा पनि नेपाल टेलिकम र एनसेलले बाहेक अरू कसैले टेन्डर हाल्न नसक्ने गरी जुन विधिबाट लिएर आइँदैछ, यो अत्यन्तै खतरनाक विषय छ र यो विषयलाई हामीले हिजोदेखि छलफलमा छौँ। आज पनि 10 बजेदेखि बैठक छ। दोस्रो, त्यसैभित्र टेरामक्स भन्ने अर्को चाहिँ नियन्त्रण प्रणाली भनेर ल्याइयो,
हाम्रो डाटा चाहिँ सबै अन्तर्राष्ट्रिय कम्पनीले चाहिँ निगरानीमा राख्ने भन्ने
उसमा गर्ने भनेर ल्याइयो। त हिजो कसले स्वीकृति दियो, के उद्देश्यका लागि स्वीकृति दियो, त्यसलाई स्वीकृति दिने को? यत्रो सम्पत्ति किनेर ल्याइयो, मुलुकको यत्रो ठुलो पैसा चाहिँ विदेशी हो, चाहिँ यो विदेशीको पैसा अनि फेरि सामान खरिद भएर आयो, अनि त्यो प्रयोग चाहिँ किन भएन, यसको जवाबदेहिता को भन्ने त्यो विषयलाई आधार बनाएर उहाँहरूसँग हिजोदेखि हामी छलफलमा छौँ। र त्यसै सँगसँगै चाहिँ संसारभरि टेलिकम संस्थाहरू हैन चाहिँ नाफामा छन्। भारत हेर्नुहोस्, चाहिँ लगायत एसियाका देशहरू हेर्नुहोस्, धेरै टाढा जानु परेन। नेपालमा ग्राहक डबल भएको छ हैन, डबल भएको छ। तर 2-3 वर्ष अगाडिदेखि एनसेलको पनि, नेपाल टेलिकमको पनि टेलिफोन प्रदायक संस्थाहरूको आम्दानी चाहिँ अरबका दरले
घटिरहेछ।
घटिरहेछ। चाहिँ 1 लाख हुँदा जति धेरै आम्दानी भएको थियो, 2 लाख भयो, डबल भयो चाहिँ ग्राहक, तर आम्दानी चाहिँ के भयो त भन्दा अरबका दरले घट्यो।
कहाँ जाँदो रहेछ त त्यो?
अनि यो कहाँ गयो? हामी सोध्दैछौँ कहाँ गयो त? प्राविधिक हिसाबले म पनि यो सबै कुरा जान्ने मान्छे त होइन, सैद्धान्तिक हिसाबमा हाम्रो प्रश्न कि यी जनताले तल गाउँ गाउँमा गरेको प्रश्न होइन। नेपाल टेलिकमको गाउँमा हाम्रा चाहिँ मेरै निर्वाचन क्षेत्रमा विभिन्न ठाउँमा चाहिँ नेपाल टेलिफोन लाग्दैन, एनसेल बोकेर कुद्नुहुन्छ साथीहरू। मलाई त्यहाँको साथीहरूले भन्नुहुन्छ, होइन हामीले सामूहिक रूपमा 300 मान्छेले निवेदन दिएर टावर बनाइदेऊ, हामीलाई चाहिँ टावर भएन, हाम्रो नेटवर्क आएन भनेर भनेको 1 वर्ष भयो, निवेदन दर्ता गरेको 3 वर्ष भयो, दाइ तपाईँ माननीय हुनुभयो, लौ न यति टावर चाहिँ बनाइदिनु न भन्छ। त्यो त व्यापार न हो। भनेपछि किन ग्रामीण नेपाल टेलिकमको ग्रामीण के कोष छ हैन, ग्रामीण क्षेत्रमा काम गर्ने भनेर तपाईँले 2% तपाईँले पनि तिर्नु भएको छ हैन। दूरसञ्चारको क्षेत्रमा ग्रामीण क्षेत्रमा काम गर्ने भन्ने कुरा नागरिकको पैसा, टेलिकमको आम्दानीको अब निश्चित प्रतिशत, त्यो पैसा गाउँको जनतालाई सेवा दिन भनेर छुट्याएको, त्यो पैसा कहाँ खर्च हुँदैछ? अनि त्यो सँगसँगै त्यति मात्रै होइन, चाहिँ हामीले देखेका छौँ अब एउटा कार्यक्रम आयो ग्रामीण क्षेत्रमा विभिन्न विद्यालयहरूमा चाहिँ एउटा चाहिँ सञ्चार केन्द्र निर्माण भए, त्यसलाई के भन्ने हो एउटा चाहिँ मलाई अहिले शब्द आएन, त्यो भन्यो। विभिन्न विद्यालयमा चाहिँ कम्प्युटर टेलिफोनदेखि लिएर सारा कुराको एउटा चाहिँ म्यानेज गरियो, बजेट चाहिँ सक्नका लागि गरियो, तर सञ्चालनको अवस्था के छ? मुलुकको अरबौँ अरब पैसा किन खर्च गरेको यदि सञ्चालन हुँदैन थियो भने त्यसको जवाबदेहिता कसले लिन्छ? तपाईँ कल्पना गर्नुहोस्, निर्वाचन आयोगले चाहिँ हरेक निर्वाचनको अगाडि ठुल्ठुला प्रिन्टरहरू मेसिन किन्छ,
त्यही त,
हरेकपल्ट किन्छ, अनि किनिसकेर ल्याउँछ, जोड्छ, सबै थोक गर्छ, मेसिन आयो, निर्वाचन आयो, मतपत्र चाहिँ अर्कै ठाउँ छाप्छ, फेरि अर्को निर्वाचन आउँछ, अर्को गर्छ, त्यसै गर्छ।
त्यसै गर्छ,
तपाईँ हरेक चाहिँ संवैधानिक निकायदेखि लिएर सबको कुरा गर्नुहोस्, तपाईँ योजनाका कुरा ठेकापट्टा लाउनुहुन्छ, यत्रो चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू छन्। तपाईँ अहिले मलाई भन्नु त मैले त थाहा छैन, मैले त एकदम डाइरेक्ट भन्छु थाहा छैन। अनि यो हाम्रो चाहिँ फास्ट ट्र्याकको बजेट कति हो, कति बजेटमा यो फास्ट ट्र्याक बन्दैछ? म सांसद हो, म नलजाई भनिरहेको छु, यसको बजेट कति हो मलाई थाहा छैन, होइन?
थपिएको थपिए छ, अनि कसरी थाहा होस् त नि।
अनि चाहिँ भेरिएसन भनौँ, बजेट थप्पो, यसको जवाबदेही त कसरी लिनु पर्दैन? भनेपछि यति निर्लज्ज हिसाबले चाहिँ त्यत्तिकै नेपाली जनता निराश भयो होइन। त्यसो हुँदा यी मैले उठाएका कुरा मेरो मात्रै होइन कि आज नागरिकले गाउँ टोलमा मलाई फोन मार्फत विभिन्न माध्यमबाट जनताले भनेका प्रश्नहरू हुन्। त केही विद्वानहरू छन् यो देशमा, तपाईँलाई म एक लाइन मात्रै बताइदिन्छु। म आज पनि चाहिँ मजाले नडराइकन कसैले भन्छ भन्ने डरले मलाई केही पनि छैन चाहिँ म यो विकास चाहिँ व्यथिति भयो, बलियाले बजेट जति लगे विकास गरेनन्, मिले मात्रै। त्यसो हुँदाखेरि कम्तीमा सन्तुलित विकास चाहिँ संविधानले पनि भन्छ। हरेक निर्वाचन क्षेत्रमा 5 करोड बराबरको कार्यक्रम चाहिँ देऊ भनेर मागियो। नेपालका विभिन्न क्षेत्र तपाईँहरूले पनि पोजिटिभ बजाउनु भयो कि नेगेटिभ बजाउनु भयो त्यो मलाई थाहा छैन, तर सांसदले पैसा मागे भनेर हल्ला भयो यो देशमा। किन भएको थियो तपाईँलाई बताउँ? हरेक निर्वाचन क्षेत्रमा बिचरा सांसदले कसैले पैसोको अङ्क देख्दैन, त्यो पैसा सिधै पालिका जाने हो। त्यो कार्यक्रम पैसा पनि किन भन्नु र, कार्यक्रम सिधै पालिका जाने हो। पालिकाको कार्यकारीले मैले फलानु बाटो बनाइदिनुहोस् भनेपछि बनाइदिने हो। प्राविधिक पनि उहाँकै हो, इन्जिनियर पनि उहाँकै हो, पास गर्ने पनि उहाँले नै हो, पैसा निकासा भएर नि उहाँसँगै जान्छ, उहाँले त्यो बाटो बनाइदिने हो। जम्मा मेरो निर्वाचन क्षेत्रमा यसपल्ट 10वटा बाटो बनाउन पाएँ भनेर सांसदले जुङ्गा मोठार्ने हो, बाँकी केही पनि छैन। यत्रो ठुलो हल्ला किन भयो, किन गर्नुभयो तपाईँहरूले? मैले पहिले पनि भने, आज पनि तपाईँ मार्फत भन्छु, यो त कस्तो करप्टेड देश हो भने त्यो 5 करोड हरेक निर्वाचन क्षेत्रमा बराबरको योजना पठाउनु भनेको त सिधै अनुदान दिनु हो नि त स्थानीय तहलाई। स्थानीय तहलाई अनुदान दिँदा अर्थ मन्त्रालयले कमिसन पाउँछ?
पाउँदैन,
कमिसन पाउँदैन। कमिसन नपाउने भयो अनुदानमा। ठेक्का अर्थ मन्त्रालयले या विभिन्न विभागहरूले लाउन पाएको भए त्योबाट कमिसन पाउँथ्यो। त्यसकारण नेपालका सञ्चार माध्यम र केही पाल्तु विद्वानहरूलाई निश्चित पैसा खर्च गरौँ। किन मान्दा 12 खर्ब चाहिँ के अरे झन्डै झन्डै 8-9 खर्ब चाहिँ अर्ब चाहिँ कमिसन आउँदो रहेछ। अनि तपाईँहरू जस्ता मिडियालाई यसो बाँड्दै बाँड्दै 20वटा मिडियालाई बाँडिदिनु र होइन, सरी त्यसमा के भने मैले तपाईँलाई भनेको छुइनँ, जस्तालाई होइन चाहिँ बाँडिदिनु र केही चाहिँ यी पाल्तु विद्वानहरूलाई यसो लेख न लेख भनेर 10-20 हजार दिने हो भने त 12 अरब आम्दानी आउँदैछ, 2 अरब खर्च गर्न कुन ठुलो कुरो भयो?
हामीले लिएनौँ है फेरि।
हल्ला गरिदियो, देशभरि मचाइदियो, बुझ्नु केही पनि छैन। सांसदले पैसा माग्यो भनेर भुरुक भुरुक उफारिदियो सबैलाई, तल जनप्रतिनिधिप्रति जनता नेगेटिभ बनाइदियो र यहाँ एकैचोटि 12 अर्ब कमिसन आन्यो।
ठिक छ, त्यो तपाईँले मिडियालाई पनि आरोप लगाउनु भयो, दोषारोपण गर्नुभयो, हुन सक्ला कतिपय सन्दर्भमा, तर हामीले चाहिँ हामीसँग यो प्लेटफर्म छ, हेलो सांसद भन्ने कार्यक्रम छ, यो कार्यक्रम मार्फत सांसदहरू आउनुहुन्छ, उहाँहरूलाई नै बरु मैले प्रश्न गरेँ होला, उहाँहरूले कतिपयले त्यो ठिक थियो भन्नुभयो, कतिपयले बेठिक थियो पनि भन्नुभयो, त्यो आफ्नो ठाउँमा छ, बहसको कुरा भयो।
होइन होइन, आरोप लगाएको होइन, होइन, मैले यति एउटा मिडियासँग जोडिएको भएको हुनाले एउटा विषय चाहिँ भन्छु, के हो भने मैले तपाईँहरू या कुनै मिडियालाई तोकेर भनेको होइन, किनभने हरेक वस्तुभित्र राम्रो र नराम्रो दुइटै चिज हुन्छ, प्रवृत्तिको कुरा गरेको।
प्रवृत्तिको कुरा गर्नुभयो तपाईँ। ओके, अब अन्तिममा सार्वजनिक लेखा समितिको सभापति भइसके पछाडि चित्रबहादुर केसीले विगतको सम्झना गर्दै एउटा किस्सा सुनाउनुहुन्थ्यो, यो त यति धेरै कमाउने ठाउँ हो कि तपाईँलाई पैसा त बोरामा बोकेर मान्छेहरू आउँछन् भनेर भन्नुहुन्थ्यो।
हजुर,
तपाईँलाई चाहिँ त्यो सङ्केत मिलेको छ कि छैन अहिलेसम्म?
सबभन्दा पहिलो कुरा त मैले तपाईँलाई अघि एउटा शब्द भने, मेरो नाति नेपाल नजन्मिने भयो, नातिनी नेपालमा नजन्मिने भई बहिन भने त योपल्ट हाम्रो जेनेरेसनले यो युगमा पनि योगदान गरेन भने सम्भवतः 15 वर्ष पछाडि म नेपाली हुँ भन्ने अस्तित्व नेपालमा रहन्न। यति चाहिँ मैले बुझेर आएको छु। एक दोस्रो कुरा, सबै मान्छे विदेश जाने हो भने अब सम्पत्ति किन चाहियो? आज जसो जे सम्पत्ति छ त्यो सम्पत्तिलाई मान्छेले सदुपयोग कसरी गरिरहेछ भन्दा जोसँग मेरै घरको अरू टाढा जानु परेन, मेरै घरमा गएँ भने मेरो बुवा जम्मा पुरानो खेती, अहिले जुन खेती छ त्यो खेती मैले गर्न सकिनँ, मेरो बुवाले गर्नुभयो, हरेक सियोमा पसिना छ, त त्यो खेतको चिन्ताले मेरो बुवाको उमेर 5 वर्ष घटाउने भयो। भोलि बुवापछि मैले बेच्न सकिनँ होइन, चाहिँ बुवा हुन्जेली बुवापछि त्यो खेती र मेरो चाहिँ कामको हिसाबले जोड्ने हो भने त्यो विषयलाई मेरो पनि उमेर घटाउने एउटा आधार बन्छ भने म कुन क्षेत्रमा छु, उद्योगमा छु भने मलाई पैसो चाहियो, व्यवसायमा छु भने मलाई पैसा चाहियो, मुलुकमा चाहिँ एउटा ठुलो चाहिँ उत्पादनको क्षेत्रमा छु भने पैसा चाहियो। तर कर्मचारीलाई किन पैसा चाहियो, नेतालाई किन पैसा चाहियो? त्यसकारण मलाई अहिले म तपाईँसँग यो गर्छु र त्यो गर्छु भन्ने मुडमा छैन। मेरो व्यवहार 2 वर्ष पछाडि, 1 वर्ष पछाडि, मेरो आजको पोजिसन, अहिले मैले चाहिँ के अरे सरकारलाई मेरो सम्पत्तिको बारेमा बुझाएको विवरण हेरेर मलाई कमेन्ट गरिदिनु होला, होइन? त्यसो हुँदा म पनि मान्छे हो।
तर बिचौलियाहरूले त्यो प्रयास चाहिँ गर्दा रहेछन् कि रहन्छन् भन्ने मेरो प्रश्न हो कि।
सम्भवतः अघि मैले सचिवज्यूहरूलाई भनेको एउटा प्रश्न तपाईँले ख्याल गर्नु भएन होला। मैले भने उहाँहरू सबैलाई, उहाँहरू पनि त्यति कुरा बुझ्ने, मभन्दा जान्ने नै योग्यता राख्ने नै मान्छेहरू हुनुहुन्छ। म त प्र्याक्टिसको हिसाबले त यो पहिलोचोटि हो। चाहिँ यदि नाति जन्मिँदैन भने र तपाईँले गरेको कामको जवाबदेही त तपाईँले लिनुहुन्न भने मुलुकको अस्तित्व 15 वर्ष पछाडि के हुन्छ भनेर सोद्धा नै मैले त्यसको जवाब दिइसकेँ भन्ने लाग्छ मलाई। त्यसो
सोझो सोझो गरी भनिदिनु न। त्यसो हुँदाखेरि चाहिँ तपाईँले जो जो माथि प्रश्न उठाउनुभयो सार्वजनिक लेखा समितिको सभापतिको हैसियतले, ती मान्छेहरूले घुमाउरो हिसाबले तपाईँलाई प्रलोभित गर्न चाहिँ खोजे।
होइन, अब मसँग अहिलेसम्म कोही पनि आउनु भएको छैन त्यसरी, मैले झुट कुरा गर्नु मिल्दैन। मसँग त्यो हिसाबले कोही पनि आउनु भएको छैन। र सम्भवतः मैले एउटा कुरा पनि भनेको छु, मलाई केही केही साथीहरूले घरतिर भेट्नु पऱ्यो, होटलतिर भेट्नु पऱ्यो भन्ने पनि भन्नुभयो। त मैले सबैलाई भनेको छु, मलाई औपचारिक रूपमा भेट्ने हो र सार्वजनिक लेखा समितिसँग जोडिएको काम हो भने सिंहदरबारको 1 नम्बर भवनको के अरे संसदीय सचिवालयको 1 नम्बर भवनको यति नम्बर कोठामा आउनुहोस्। अफिसियल डिलिङ बाहेक इन्डिभिजुअली डिलिङ गर्न म चाहन्न।
समितिका सदस्यहरू जुन जुन विभिन्न पार्टीहरूका हुन्छन् उनीहरूले चाहिँ कतिको प्रभाव पार्न खोज्छन् निर्णयहरूमा?
अब अहिलेसम्म त्यस्तो गर्नु भएको छैन। हामीले चाहिँ के हो भने त्यहाँ प्रभावको हिसाबले एक तहको राजनीतिक सबै राजनीतिक दलको एक तहको नेतृत्वको साथीहरू हुनुहुन्छ त्यहाँ त्यो समितिमा। र सबैले एउटा प्रतिबद्धता के गरेका छौँ भने अघि मैले भनेको भाषाबाटै हामी केही योगदान गरौँ यो मुलुकका निम्ति, केही न केही योगदान गरौँ। सकेनौँ भने पनि चाहिँ राज्यका बेमानहरू र बेथिति के हुन् भन्ने कुरा जनतालाई सुनाइदिउँ भन्ने ठाउँमै छौँ अहिलेसम्म।
अन्तिममा चाहिँ सार्वजनिक लेखा समितिको सभापतिको चक्षुबाट हेर्दाखेरि चाहिँ यो देशमा सबैभन्दा बढी बेतिथि निम्त्याउने, सबैभन्दा बढी चाहिँ भ्रष्टाचार गर्ने, सबैभन्दा बढी अनियमितता गर्ने चाहिँ राजनीतिक दलका नेताहरू रहेछन् कि कर्मचारी तन्त्र?
अनि मैले एउटा कुरा के भन्दिनँ भन्नुहुन्छ भने राजनीतिक दलका नेता भनेको त नीतिगत नेतृत्व हो। ब्युरोक्रेटिक संयोजन व्यवस्थापन नभइकन त नेताले के गर्नै सक्दैन नि। कानुन र जवाबदेहितामा ब्युरोक्रेट अडियो भने नेता त केही पनि होइन नि, उसले नीतिगत कुरा गर्नै न हो। यहाँ त के छ भन्नुहुन्छ भने बेमानी एकातिर भएको छ, जवाबदेहिता पुरा भएको छैन, जवाबदेहितातिर हामी हेर्दैनौँ, कार्यान्वयनतर्फ हामी हेर्दैनौँ। आयो काग भनेर माथि आकाशतिर हेर्छौँ, यता कान काटिसक्छ।
कर्मचारीले चाहिँ नेतालाई आफ्नो स्वार्थ अनुरूप घुमाउँछन्, प्रयोग गर्छन्,
म सबै त्यसो त भन्दिनँ, किनभने त्यो नेतृत्वमा रहेको नेताको आफ्नो भूमिका, उसको चाहिँ उसको संस्कार, उसको कल्चर होइन, उसको क्षमतासँग निर्भर हुन्छ त्यो कुरा त।
लेनदेन दुईतर्फी नै हुन्छ।
यसमा कुनै मलाई हुन्छ होला भनौँ न, अब आफूले नलेको नजानेको भएको हुनाले
तर देखिँदाखेरि चाहिँ
अब देखिँदा बाहिरबाट हेर्दा यति धेरै ठुलो सङ्कट देख्दा यसभित्र कुनै नै गडबड छ भन्न चाहिँ सकिन्छ।